कान्छा, ओहो कतिवटा गोली लाग्यो, कठै बिचरा, ल सानो सहयोग छ है, तिमीहरू देशको लागि घाइते भयो। नो अदर देन आशिका दिदी, सलाम छ आशिकाजी। घाइतेका घाउमा मलम बनेर, शहीदका घरमा सहारा बनेर, मेरा कोही छैनन् मानेकाहरूलाई दिदी छु कान्छा भन्दै आफ्नो बनेर राज्य पुग्न नसकेको ठाउँमा पुगिरहेकी आशाको किरण, सहयोगको आधार बनेकी आशिका तामाङ, तपाईलाई साँच्चै सलाम छ। जहाँ राज्य पुग्नु पर्थ्यो त्यहाँ तपाई पुग्नुभयो। साँच्चै यति बेला तपाई नाइटिङ्गेल बनिरहनु भएको छ। भगवानको आशीर्वाद सधैँ रहोस्। आशिका तामाङ अर्थात् कुनै बेलाकी खिसीटिउरी र मजाकी पात्र खसिनी दिदी सामाजिक सञ्जालबाटै भाइरल भएपछि अहिंसा र शाकाहारी अभियान सुरु। नेपाली बीचमा पहिचान बाक्लिँदै गएपछि समाजका व्यथिति र समस्या विरुद्ध एकोहोरो खबरदारी। सबैले ट्रोल गर्ने आशिका तामाङ अहिले आन्दोलनको घाइतेको सबैभन्दा नजिककी सहयोगी बनेकी छन्। जब राज्य उपस्थित हुने बेलामा अनुपस्थित हुन्छ तब आशिका तामाङहरू आउँछन्। गिज्याउन, उल्ल्याउन या ह्याउन त पाइयो नै, तर तिनका गुण र दोषको मूल्य समाजले यथोचित समयमा तिर्छ, तिर्नै पर्छ। आशिका उनीहरूको दिदी बनिन्, छोरी बनिन्, आमा बनिन्। अझ प्रष्ट भाषामा भन्ने हो भने प्रहरीको बन्दुकको गोली लागेर अस्पतालको शैयामा छटपटाएका घाइतेहरूका लागि दुखाइ निको पार्ने सिटामोल बनेर आशिका उभिन् भन्दा फरक पर्दैन। त्यही भएर आज आशिकाको कुरा गर्दैछु, ताकि हाम्रो पुस्ताको नेतृत्वले सत्ता भनेको कुर्सी होइन, मानवीयता हो भन्ने पाठ सिकुन्।